शेरबहादुर देउवाको आफ्नो गृह जिल्लामा उहाँ विरुद्ध ढुङ्गा प्रहार भयो अनि त्यहाँ विभिन्न प्रकारको नाराबाजी पनि भयो। सडक कहिले बनाउने, सडक कालोपत्रे कहिले गर्ने, जितेर त गइस्, 2 वर्षपछि फर्केर आएस्, तर के गरिस् हाम्रो लागि खोइ के छ भनेर जुन प्रकारले त्यहाँ नाराबाजी भयो होइन, शेरबहादुर देउवा विरुद्धको यो नाराबाजीलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो त तपाईँको शेरबहादुरजीको गाउँमा भयो होइन, शेरबहादुरजीलाई त काङ्ग्रेस भित्रैबाट ढुङ्गा हान्दैछन् त, उहाँलाई छिटो खाली गर्नुहोस् यो पार्टी भन्दैछन्।
अब उहाँको सभापति त जाने भइसक्यो,
हजार आर्जु देउपा राणा र शेरबहादुर देउपालाई चाहिँ काङ्ग्रेसबाटै धकेल्न खोज्दैछन् भने अब उहाँलाई गाउँमा जाँदाखेरि ढुङ्गा मुढा प्रहार हुनु त एउटा स्वाभाविक कुरा हो। त्यो पनि कारण के थियो, रवि कस्टडीमा थिए, उहाँ गाउँ जानुभयो त रविलाई कस्टडीमा राखेर गाउँ जाँदा त पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका अध्यक्ष पनि हुन् नि त। जनताले त आफ्नो कुरा प्रष्ट तरिकाले राख्छन्, ढुङ्गा मुढा गर्छन्, कालो मोसो दल्छन्, त्यो त नेताले गाली र ताली खानै पर्छ। यहाँ कुरा के छ भने, रमाइलो कुरा चाहिँ के छ भने आर्जु देउबा राणा र तपाईँको शेरबहादुर देउपालाई त गाउँ मात्रै होइन, रोडमा हिँड्दा पनि ढुङ्गा हान्छन्। हिजो परराष्ट्रिय मन्त्री भएर चाहिँ दिल्लीबाट फर्किँदै गरेका एयरपोर्टमै नारा जुलुस थियो आर्जु बाउजूलाई त। भने नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने पनि यिनै हुन्, रविलाई जेल हाल्ने पनि यिनै हुन्, र यो देशलाई सिद्ध्याउने पनि हुन्, र नेपालका मारवाडी पाल्ने पनि यिनै दुईटा तत्त्वहरू हुन्। जबसम्म शेरबहादुर देउपा र आर्जु देउपा नेपाली काङ्ग्रेसमा हुन्छन् तबसम्म नेपाली काङ्ग्रेस पनि अगाडि चल्न सक्दैन। र गगन थापा जस्ता युवा नेता बनाएर राख्ने काङ्ग्रेसले एउटा कुरा के विचार गर्नुपर्छ भने 84मा काङ्ग्रेसको धेरै नै पत्ता साफ हुनेवाला छ, यो हामीले बुझ्न जरुरी छ। अब तपाईँले एउटा कुरा बुझ्नु, 84मा डडेलधुराबाट काङ्ग्रेसमा शेरबहादुर देउपाले जितेछन् भने मेरो जिब्रो काटेर तपाईँले फ्याँकिदिनु होला।
5 पटक जिताएर पठाए र हरेक पटक प्रधानमन्त्री पनि भए। हेर्नुहोस् त, 5 अझै पनि एक पटक
भए त के गरे डडेलधुरामा? गिटी हालेको छैन रोडमा, कच्चा रोड छ, त्यहाँका जनता मरिराखेका छन् खाना नपाएर।
होइन, त्यहाँको जनताको पीडा त हिजो वितृष्णा पोखिहाल्यो नि, त्यहाँको जनताको पीडा हेर्नुहोस् त।
तपाईँ डडेलधुरा, तपाईँ एकचोटि हाम्रो पूर्व तत्कालीन काङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको गाउँ डडेलधुरा घुमेर आउनु, अहिले पनि बाटाघाटा कस्ता छन्, त्यहाँका जनता के छन्, त्यहाँको कानुन के छ, त्यहाँको रहनसहन के छ, त्यहाँको वातावरण के छ, त्यहाँको प्राकृतिक के छ, त्यहाँको धर्म जात वर्ग लिङ्ग के छ, तपाईँ डडेलधुरा गएर आउनु। तपाईँलाई म भनिदिन्छु कि एउटा विषयमा तपाईँले सत्य र तथ्य लिएर आउन सक्नुहुन्न, त्यो हालत छ डडेलधुरामा।
अझै पनि नाजुक रहेछ हिजो जनताको अवस्था हेर्दाखेरि त।
नाजुक छैन त आर्जु देउ
तर त्यहाँ सर नि, त्यहाँ उहाँकै कार्यकर्ताहरू त एकदम खुसी पनि भयो त। हेर्नुहोस् त, कार्यकर्तालाई त त्यहाँ त अब विकास चाहिएको होइन रहेछ।
कार्यकर्ता त खुसी भइहाल्छ नि। यो एउटा यस्तो खालको संस्था हो नेपाली काङ्ग्रेस, 2007 सालदेखि चाहिँ तपाईँका कार्यकर्ता पालेर बस्ने संस्था हो काङ्ग्रेस भनेको। काङ्ग्रेसले कहिले पनि राजनीति गरेन, संस्थालाई पालो, गुटलाई पालो, युवालाई पालो, तर उनले कहिले पनि राजनीति गर्न युवालाई ट्रेनिङ पनि दिएन।
होइन यो
हिजो बीपी हुँदा अर्कै थियो, गिरिजा हुँदा अर्कै थियो, मातृका हुँदा अर्कै थियो, सुशील कोइराला हुँदा अर्कै थियो भने आज शेरबहादुर देउपा आउँदाखेरि नेपाली काङ्ग्रेसको हालत हेर्नु के छ। यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार भनेको आर्जु देउपा राणा। त्यो पैसा लगेर डडेलधुरामा खनाइदिनु नि, नेपाली जनतालाई सुख दिनु नि, त्यो पैसा राखेर के गर्ने?
होइन, कैलालीको जग्गामा लगेर खनाएछ नि त सर,
शेरबहादुरजी अब कति बाँच्ने हो? शेरबहादुरजी अब कति बाँच्ने हो?
कैलालीको जग्गामा लगेर खनाएछ नि त।
कैलालीको जग्गा मात्रै छ। नेपालका ठुल्ठुला कलेज कसका? आर्जु देउपा राणाका। नेपालका ठुल्ठुला हस्पिटल कसका? आर्जु देउपा राणाका। नेपालका ठुल्ठुला फाइनेन्स कसका? आर्जु देउपा राणाका। ब्याङ्क कसका? आर्जु देउपा राणाका। माडे कसका? आर्जु देउपा राणाका। विनोद चौधरी कसको? आर्जु देउपा राणाको। अरुण चौधरी कसको? आर्जु देउपा राणाको। कैलाश सिरैया कसको? आर्जु देउपा राणाको। भने तपाईँले मलाई सिकाउने हो र यस्तो कुरामा? अनि डडेलधुरा रविलाई लगेर हिरासतमा लाग्ने, अनि डडेलधुरा जाँदाखेरि के नमस्कार शेरबहादुरजी, नमस्कार शेरबहादुरजी, सेवारो शेरबहादुरजी, आठङ्गो शेरबहादुरजी, ओहो मेरो भगवानजी भनेर पूजा गरेर अगरबत्ती बालिदिनु पर्ने तपाईँलाई चाहिँ तपाईँले भन्न खोजेको त्यो
होइन सर, यो त यति बेला नि सर, यति बेला होइन, उहाँ विरुद्ध जसरी नाराबाजी लागे के भयो भनेर हामीले बुझ्न चाहेको हो।
हो?
त्यस्तो नि सर, यति बेला
त्यही भए हो। उहाँले राम्रो काम गर्दा यस्तो भए हो। राम्रो काम गर्नुभएको छ नि त, डडेलधुरामा राम्रो गर्नुभएको छ, देशमा राम्रो गर्नुभएको छ, देशलाई विकास गर्नुभएको छ, अनि उहाँलाई स्वागत भएको ढुङ्गाले।
होइन, यति बेला त सर आरोप त यो सरकारमा रहेको, यो सत्तामा रहेको सत्ता पक्षलाई पनि गरिरहेका छन्। विशेषतः केपी शर्मा ओलीको पनि विरोध भइरहेको छ, शेरबहादुर देउवाको पनि विरोध भइरहेको छ यति बेला।
हजुर, यस्तो कस्तो हुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीजीको चाहिँ हामीले विरोध गर्ने बाटो अहिलेसम्म देखेका छैनौँ। किन देखेका छैनौँ भने म भन्छु, एकछिन म भन्छु, हजुरलाई म भन्छु।
होइन, किन छैन? हेर्नुहोस् त, 76 सालभित्र नेपालले आफ्नो पानी जहाज टर्र सामान बोकेर कुद्छ, ग्यासको लाइन होइन होइन 76 वर्ष 76 भित्र भन्नुभएको थियो नि त उहाँले त 2076 सालभित्र।
होइन, 50 वर्ष पछाडि कुद्ला, त्यो त एउटा योजना हो नि। ट्रेनको लिक ल्याउनु तुरुन्त हुँदैन नि त। होइन, ट्रेनको यस्तो हो, ट्रेनको लिक ल्याउँछु, हावाबाट बत्ती निकाल्छु, नाउ कुदाउँछु भनेको ओलीजीले तुरुन्त होइन क्या, हाम्रा पछाडि अर्का पालामा हुन सक्छ। ओलीजीले गरेका गल्ती त ओलीजीले भुगत्नु हुँदैछ। प्रधानमन्त्रीज्यूले जीवनमा दुईटा ठुल्ठुला गल्ती गर्नुभयो, त्यो अहिले भुगत्नु हुँदैछ, जो कि प्रचण्डले ठुलो धोका दियो उहाँलाई र देश बिग्रिनुको कारण पनि त्यही थियो। म तपाईँलाई एउटा कुरा के भन्छु भने प्रधानमन्त्रीज्यूको कुरामा हामीले आलोचना गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले पनि गल्ती गरेका छन्, आलोचना गर्न पाइन्छ।
होइन, हामी जनता हौँ, आलोचना गर्नु पर्दैन, जनताको पक्ष हामी मिडियाले बोल्नु पर्दैन, जनताको आवाज
हामी त प्रधानमन्त्रीज्यू तपाईँले किन यस्तो गल्ती गर्नुभयो भनेर एमालेका नेतालाई भेटेर पनि हामी भन्छौँ र खुद प्रधानमन्त्रीज्यूलाई भेटेर पनि भनिरहेका छौँ। मैले भन्न खोजेको के हो भने यो कहानीमा अलिकति रविजीको कुरा आउँदा गठबन्धनको सरकार हो, दुई तिहाई छ, अमेरिकाको जस्तो डेमोक्रेसी र रिपब्लिक राख्ने भन्ने कुरा छ, जनताहरू खटपटिएका छन्, एउटा जनताको कार्यकारी प्रधानमन्त्री प्रमुख राख्न पाइए हुन्थ्यो भनेर माउरीको जसरी जनताहरू निक्लेका छन्।
हो।
अब त्यही सिलसिलामा देश डुबिराखेको थियो, देशमा आतङ्क मचिराखेको थियो, रोडमा आन्दोलनै आन्दोलन थियो, चारैतिरबाट नेपाललाई श्रीलङ्का र बङ्गलादेश जस्तो बनाउँछु भन्ने आवाज उठिराखेको थियो, केही गुन्डाहरूले गुन्डागर्दी पनि गरिराखेको हामीले देखेका थियौँ, बुझेका थियौँ भने त्यही सिलसिलामा ओली प्रधानमन्त्रीज्यू हुनुभयो, काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार भयो। भइसकेपछि प्लान के थियो गगन थापाको? जसरी पनि रवि लामिछानेलाई हिरासतमा हाल्ने, रवि लामिछाने सिद्ध्याउने, गगन थापा, आर्जु देउपा राणा, कैलाश सिरोहिया र तपाईँको हाम्रो विश्वप्रकाश दाई, यी चारजनाको ठुलो थियो कारण माडे बचाउने, यी माडे बचाउने। र
होइन, माडे बचाउ अभियानमा त ओली पनि लाग्यो त, हेर्नुहोस् त यहाँ छेकिदिएको होइन।
म तपाईँलाई भन्दैछु, सबै कुरा आउँदैछ। तपाईँले सरकारको आलोचना गर्दा मैले पनि यी कुरा राख्न मिल्ने भएर मैले राखेको।
होइन, हामी प्रतिपक्षी हुनुपर्छ सर, जनताको पक्षबाट हामी बोल्नु परेन।
आलोचना गर्नुपर्छ, सरकारलाई नङ्ग्याउनुपर्छ। यो कुरा मैले भनेको छैन सरकार बचाऊ भनेर, सरकार दलीय सरकार हो, गठबन्धनको सरकार हो। अनि त्यसपछि अब रविलाई जसरी पनि हाल्नुपर्छ भनेर गगन थापाले यस्तोसम्म प्लानिङ गरिदिए कि काङ्ग्रेसमा दुईटा गुट छ, एउटा कोइराला गुट छ, एउटा देउबा गुट छ। अब के गरे गगन थापाले? तपाईँको दुई तिहाईको सरकार त बनाउन लाग्नु भएको छ ओलीज्यू, तर काङ्ग्रेसको सरकार म फुटाइदिन्छु अनि तपाईँको सरकार पनि गिर्छ भन्दा ओलीज्यूलाई ज्वरो फुटाइदिने गगन थापा र जतो तसो लगेर रविलाई हाल्ने बाध्य बनाइदिने गगन थापा। सुन्नु मेरो कुरा, अब गगन थापालाई के यत्रो चाहिँ समस्या पर्यो रविबाट कि घन्टी नै सिद्ध्याउनु पर्ने? किनभने उहाँ नेता हुन सक्नु भएन, उहाँलाई जनताले पत्याएनन्, उहाँ खालि मटन घिच्ने, खालि मटनको चक्करमा माडे बचाउने, राष्ट्रिय भाउजू बचाउने, सिरोहिया बचाउने, विनोद चौधरी बचाउने। अरुण चौधरीको 11 रोपनी जग्गा हामीलाई थाहा थियो, त्यो पनि रविजीले हामीलाई देखाइदिनु भयो, हाम्रो जग्गा वापिसी आयो।
होइन, रासपा आएपछि जति पनि यो भ्रष्टाचार भएको, लुटिएको सम्पत्ति, भ्रष्टाचार भएको ठाउँ त हामीले देख्ने अवसर पायौँ नि, होइन?
सबै रविजीले देखाएको, यहाँ कसैले देखाएको होइन, रासपाले देखाइसकेपछि तिनै चिज देखाउनुको कारणले गर्दा आज रवि हिरासत जानु परेको, हिरासतमा जानु परेको।
रासपाले देखाएको भनौँ, रासपाको यो हालत छ, रविको यो
अब तपाईँलाई भन्नु के रवि लामिछानेको यो सङ्गठित अपराध भए पनि जे भए पनि बाहिर बसेर लड्ने मुद्दा त हो नि यो। फाइनेन्सका कति खाएको छ तिर्दिँदा भइहाल्थ्यो, तर राजनीतिक स्रोत बनाइयो। पहिला नम्बर कुरा राजनीतिक दण्ड, त्यसलाई के भन्छ भने राजनीतिक दण्ड भन्छ।
राजनीतिकरण भयो है।
अब तपाईँ आउनु, रविजीलाई त पक्डे, अब युवा भन्दै गर्दाखेरि आज ज्ञानेन्द्र साई कहाँ छ, राजेन्द्र लिङ्गदेन कहाँ छ, स्वतन्त्रका कहाँ छन्, हर्क साम्पाङ पनि बोलेका छैनन् भने युवा युवामा फाटो छ, बालेन पनि बोलिया छैनन्। यी कुन नीति बोकेर आएका उनी युवा? एउटा युवालाई लाँदा अर्को युवाले ताली पड्काउँछ। त युवाभन्दा राम्रा त पहिलाकै हाम्रा पार्टी रहेछन् त काङ्ग्रेस र एमाले भने युवालाई हामीले किन ल्याउने? अब एउटा युवा जाँदा अर्काले ताली पड्काउँछ, अर्को युवा जाँदा अर्काले ताली पड्काउँछ भने नेपाली जनतालाई के जहिले बलिका बोका बनाएर राख्ने त यहाँ? यो पनि कुरा तपाईँ हामीले बुझ्न जरुरी छ।
होइन, यति बेला सर नि अब अलिकति
होइन होइन होइन, यति बेला होइन, सबै कुरा खोल्नुपर्छ यहाँ रविको केसमा। रविको घटना जोडेपछि सर्लङ्ग हुनुपर्छ हामी तपाईँहरूले। अब तपाईँ सुन्नु, रविलाई पकडेर लगेपछि रविले पनि त पूर्व गृहमन्त्री पकडे, खाँड पकडे, विनोद चौधरीलाई धरी भ्याए, सबैलाई भ्याए, आन्दोलन त कसैले गरेनन् नि। त रविजीलाई पक्रेर लगिसकेपछि मार्न त लगेका थिएनन्, त्यो जमाना त छैन। मदन भण्डारी र राजा वीरेन्द्रको हत्या गर्ने जस्तो जमाना त अहिले सम्भव छैन। अब रविजीलाई पक्रेर चाहिँ म बाघ हो भन्छन् कस्टडीभित्रबाट, त्यो बोल्न पाइँदैन। रविजी, तपाईँले जति तपाईँका कार्यकर्ता र तपाईँका नेताले रोडमा बसेर सरकारलाई गाली गर्छन् त्यति तपाईँलाई मुद्दा लम्ब्याउँछन्। तपाईँका 21 जना पार्टी, एकछिन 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 एकछिन, एकदम गलत हो।
भनेपछि उहाँले दिनुभएको अभिव्यक्ति चाहिँ गलत भयो है, हो?
किनभने उहाँ पूर्व गृहमन्त्री हो, म रवि चुडाल होइन, सेवा फो मिडिया होइन, उहाँ चाहिँ एउटा जिम्मेवारी व्यक्ति हो पार्टीको। 12 लाख नेपाली जनताको संस्था रासपाको सभापति हो रवि लामिछानेज्यू भनेको। अब उहाँका नेता के कुरा गर्दैछन्? कार्यवाहक सबकन सोडिङले सम्हाल्दा भइहाल्थ्यो, मुकुल ढकाल मलाई दिया सभापति भन्दैछ, रविलाई फसाउने सोडिम भन्दैछ। अब सोडिम र अर्को लडाइँ गर्दैछन् सभापति खानलाई भने रासपा पार्टीलाई कसले बनाइदिएको थियो भन्ने पनि शङ्का उत्पन्न यहाँ अहिले भइसकेको छ।
होइन, उहाँ अब दोषी करण प्रमाणित भयो भने त भयो भने, यदि भयो भने त अब उपनिर्वाचन अहिले त छैन, अहिले छानबिनको प्रक्रियामा चलिरहेको छ।
दोषी कसरी दोषी हुन्छ रवि लामी? त्यो त अदालतको काम हो, अहिले त दोषी भएका छैनन् नि त, त्यो त एउटा छानबिनमा छ। त रवि किन डराउँछन् भन्ने कुरा हो मेरो। रवि किन कस्टडीभित्र बसेर म बाघ हो भन्दै निक्लिनु पनि रविको एउटा गलतफहमी हो। अब मैले के भन्न खोजेको भने रविजीलाई पक्रेर लगेपछि हामी पनि त प्रधानमन्त्रीलाई भेट्न गयौँ नि, हामीले पनि केही कुराहरू राख्यौँ होला, देशको बारेमा राख्यौँ होला, अराजकताको बारेमा राख्यौँ होला, सुशासनको बारेमा राख्यौँ होला, हामी पनि त्यत्तिकै प्रधानमन्त्रीलाई भेट्न त गएका थिएनौँ होला। भने मैले चाहिँ के भनेको भने रासपाका नेताले बालुवाटार र सिंहदरबारभित्र पसेर जाओ र कुटनीतिक र राजनीतिक गरेर रविलाई बाहिर बसेर मुद्दा लड्ने व्यवस्था बनाओ, रोडमा निक्लेर प्रधानमन्त्री मुर्दाबाद, नेपाली जनता हो घरबाट भाला र त्रिशुल लिएर निक्ल भनेको यो एउटा भड्काउ भाषण हो। यस्तो भाषण गर्न मिल्दैन। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। राज्यको चौथो अङ्ग तपाईँहरू पनि हो, तपाईँहरूले पनि सही कुरालाई उठाउनुपर्छ अगाडि। भाला त्रिशुल खुकुरी बोकेर आओ भन्दा
होइन, यो रवि लामिछानेको केस अब यो जुन छानबिनको प्रक्रियामा अगाडि बढिरहँदाखेरि किन लम्ब्याइयो भन्ने कुरा पनि छ सर।
रविलाई त 90 दिन जसरी पनि राख्छन्। राजनीतिक दण्ड, राजनीतिक दण्ड, गगन थापाको दण्ड। रासपाका नेतालाई मैले के भनेको भने
हुन त सम्पत्ति छानबिनसँगै सम्पत्ति छानबिन शुद्धिकरणको कुरा आउँदाखेरि त 90 दिन त थुन्छ थुन्छ भन्ने जस्तो छ। 3 महिना त राख्छ, 3 महिनासम्म छानबिन गर्न पाउँछ होइन?
100% 3 महिनासम्म पनि रासपाले न्यु खोजिराख्यो भने रवि पक्ष जान्छन्। यो पनि बुझ्नु होला फेरि, किन जिबीलाई आउनु छ, सङ्गठित अपराध बनाइदिएको छ, सबैजना भेला नभइकन त फैसला हुँदैन।
भनेपछि उहाँको सांसदहरूले अलिकति त्यसरी बोल्नु भएन भन्ने कुरा हो।
तपाईँले एउटा
जनताले चुनेको सांसद अस्ति त भर्खरै माननीय सोभिता गौतमज्यूले के भन्नुभयो भने नेपाल सरकार मुर्दाबाद भन्दा पनि विवादमा पर्नुभयो होइन?
अनि सबैजना आओ घरबाट भारा त्रिशुल बोकेर भन्नुभयो, खुकुरी मुढा बोकेर, त्यो बड्काउ भाषण बन्छ। अब तपाईँ एउटा अर्को कुरा मेरो सानो सुनिदिनुहोस्। अब रवि लामिछानेलाई चाहिँ हामीले भन्न खोजेको के हो भने तपाईँलाई एउटा राजनीतिक दण्ड हो। युवा पुस्ता आउँ भन्दै गर्दाखेरि आज ज्ञानेन्द्र साई कहाँ छन् त, कुन दुलामा छन् त, राजेन्द्र दाई कहाँ छन् त, छन् त छैनन् नि। अब तपाईँले रविले राजनीतिक ट्रेनिङ गर्न नजान्नुको कारणले गर्दाखेरि रवि लामिछाने आफै फँसेका हुन्। किनभने जब प्रधानमन्त्री अमेरिका जाँदाखेरि त्यतिखेर मलाई पक्राउ पुर्जी आयो भनेर रासपामा रवासी भयो, पक्राउ पुर्जी नै पठाएको थिएन। त रवि किन डराएका यसरी? पक्राउ पुर्जी नपठाइकन रविले किन भने कि मलाई पक्राउ पुर्जी आयो भनेर? उहाँलाई त अस्ति तिहार अगाडि पकडेको, दसैँ पछाडि त पकडेको होइन, दसैँ अगाडि त पकडेको होइन। उहाँले एक्कासी के भन्नुभयो, मलाई पक्राउ पुर्जी गर्दैछ सरकारले घेर। ए दाजुभाइ, राजनीति गरेपछि नि क्रान्तिमा हिँडेपछि जेल नेल त हामीलाई केही मतलब हुँदैन। ती हातकडी भनेका हाम्रा चुरा हुन्, यो हर कसैले लिन सक्दैन। राजनीति गर्नको लागि हरेक कुराको क्रान्ति गर्नुपर्छ, हरेक कुरामा लड्नुपर्छ। हिरासत जाँदैमा डराउनु हुँदैन रविजी। तपाईँलाई त नेपाली जनताले 6 वर्षदेखि साथ दिएका छन्। तपाईँका कतिवटा मुद्दालाई साथ दिने नेपाली जनताले एकैचोटि क्लियर गरेर तपाईँ निक्लिनुहोस् अब, अनि आएर 84मा प्रधानमन्त्री बन्नुहोस्। तपाईँलाई नेपाली जनताले साथ दिएका छन्। अब तपाईँ अर्को कुरा भन्नु,
होइन, उहाँलाई त जनताले के पनि भनेका छन् भने नागरिकता काण्डले गृहमन्त्री बनायो, अब सहकारी काण्डले प्रधानमन्त्री बनाउँछ भन्छन् होइन?
यो काण्डले प्रधानमन्त्री बनाउनु। ओली बाले दुईचोटि प्रधानमन्त्री बनाइदिनु भयो त 84मा त रवि त हुन् त, अरू अब स्थानीयमा छन् बालेन र हर्क, हुने त रवि नै हुन् प्रधानमन्त्री। भने मैले चाहिँ के भनेको भने राजनीतिक तरिकाले सिंहदरबारमा आएर तपाईँहरू मिटिङ गर्नुहोस्, राजनीतिक तरिकाले तपाईहरू रबिलाई बाहिर निकाल्नुहोस्, राजनीतिक तरिकाले रबिलाई बाहिर निकालेर मुद्दा लड्नुहोस् भन्न खोज्ने मेरो कुरा हो। अब आन्दोलन गरेर बाटामा झगडा गरेर यो काम त हुँदैन नि त। त्यो हिसाबले गर्दा मैले चाहिँ के भन्छु भने रविजीमा सम्म लिन जरुरी छ र रासपामा पनि सम्म लिन जरुरी छ।
जस्तो सर, अब यति बेला काङ्ग्रेसको उपसभापति धनराज गुरुङले आफ्नो बयानमा भनिसक्नु भएको छ कि नक्कली डिभोर्स नै हो मेरो श्रीमतीसँग भनेर। अब उहाँ पनि छानबिनमा तानिनु भएको छ,
अब नभनेर हुन्छ, जनता उठेका छन्, फाइनेन्सको कुरा निक्लेको छ।
छानबिनमा अब उहाँ पनि तानिनु भएको छ होइन।
हजुर, यस्तो
अब कसरी अगाडि बढ्ला? फेरि बिचैमा छेकथुन होला कि नहोला?
ए हुँदैन। अब के हुन्छ भने नयाँ रणनीतिले राजनीति चल्दैन। पुराना नेताले पनि नयाँ तरिकाले राजनीति गर्न खोजिराखेका छन् र काङ्ग्रेस र एमालेबाट आफ्नै नेतालाई कारवाही गर्दैछन् र फाइनेन्सका पैसा वापिसी आउन थालेपछि कतिपय गाउँमा नेपाली जनताको मुहार फेरिएको छ। र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने काङ्ग्रेसका व्यापारी हुन् या काङ्ग्रेसका नेता हुन्, एमालेका व्यापारी हुन् या एमालेका नेता हुन्, सम्पूर्णले फाइनेन्सको पैसा कहाँ कहाँ लगेर लुकाएको छ, सबै नेपाली जनतालाई वापिसी दियाओ भनेर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले आदेश दिइसकेपछि धनबहादुरले यो कुरा गरेर चाहिँ अगाडि गरेर चाहिँ उहाँ हिरासतमा जान रेडी हुनुहुन्छ। हो, अब आयो काङ्ग्रेसको महामन्त्री खाँड पक्रिँदा आन्दोलन भयो त भएन नि त। त रविलाई पक्र्दा किन आन्दोलन गर्ने भाइ? आन्दोलन नगर भनेको मैले। आन्दोलन यस्तो आन्दोलन गरेर काम छैन, सरकार विरुद्ध आन्दोलन गर्ने होइन। त्यो हिसाबले गर्दा अब काङ्ग्रेसका पनि भ्रष्टाचारीहरू जेल जान्छन्, एमालेका पनि भ्रष्टाचारीहरू जेल जान्छन्।
होइन, खबरदारी त गर्न पायो नि सर, खबरदारी त गर्न पायो नि।
हजुर, खबरदारी त नेपाली जनताले 2007 सालदेखि गर्दै आएका छन्। रविजीले त यो देशको लागि धेरै उच्च काम गरिदिनु भएको छ, हामीले त्यो भनेको छैन। रविजी त नेपाली जनताको आइडल हो। हामीले यसरी अब तपाईँ एउटा कुरा भन्नु, हामीले के भन्यौँ प्रधानमन्त्रीज्यूलाई? हर्क साम्पाङजीको धरानमा हर्क साम्पाङजीलाई हेर्दा थपक्क नगर प्रधानमन्त्री जानुभयो, हर्क साम्पाङजीले धेरै बुँदाहरू लेखेर दिनुभयो, उहाँका एजेन्डाहरू लेखेर दिनुभयो, खाने पानीको दिनुभयो, वन जङ्गलको दिनुभयो, खोला नालाको दिनुभयो, सम्पूर्ण प्रधानमन्त्रीको छेउमा हस्ताक्षर गर्नुभयो भने हर्क साम्पाङजीले पनि एउटा राजनीतिक र रणनीतिक कुटनीति गर्नुहुँदैछ भने रविजीले चाहिँ किन गर्न सक्नुहुन्न? अब रविजीले पनि गर्नु पर्यो। देशलाई बचाउनु छ भने अब संयम हुनु पर्यो। आन्दोलन र जुलुस मात्रै गरेर अब देश बन्दैन। 300 रुपियाँ केजी प्याज, 300 रुपियाँ केजी टमाटर, 300 रुपियाँ केजी करेला, 300 रुपियाँ केजी लौका नेपाली जनताले कहाँबाट खाने? जहिले जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्ने। अब कसले फाइनेन्समा ठगी गरेका छन्, को को भ्रष्टाचारी छन्, प्रधानमन्त्रीलाई साथ दिएर साथमा साथ काँधमा काँध हालेर यी सब भ्रष्टाचारीबाट पैसा वापिसी लिएर प्रत्येक नेपाली जनताका पैसा वापिसी गर्ने अभियान सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीले लिनुभएको छ। रविसँग पुरा नेपाली काङ्ग्रेस डराएको देखिन्छ, पुरै नेपाली काङ्ग्रेस। र तपाई हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेलाई लगेर यसरी थुन्नु, रवि लामिछानेलाई टर्चर दिनु, रासपा पार्टी सिद्ध्याउन खोज्नु, रासपा पार्टीको घन्टी चिनै हटाउन खोज्नु भन्ने पनि यही कुरामा हामीले सिलसिलामा जाँदा काङ्ग्रेसका केही युवा शक्ति र काङ्ग्रेसका केही व्यापारी र काङ्ग्रेसका केही अराजकता तत्त्वहरूले गर्दाखेरि प्रधानमन्त्रीको घुँडा टेकाको कारणले गर्दाखेरि रविले आज राजनीतिक दण्ड चाहिँ बिहोर्नु परेको छ। आज 26 दिन पनि भइसक्यो।
सर, हिजो मात्र तपाईँले काङ्ग्रेसको कुरा गर्दै गर्दाखेरि सर कुलमान घिसिङले एउटा व्यक्ति दिनुभएको छ, उहाँले के भन्नुभएको छ भने यो ठुलो उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरूले महसुल नतिरेको कारणले गर्दा गरिबहरूले सर्वसाधारणले पनि तिर्न छोडे भनेर दुखेसो पकाउनु भएको छ।
हजुर,
अब यो ठुलो उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरूलाई महसुल उठाउनको लागि, बक्यौदा भरिपूर्ति गर्नको लागि केपी शर्मा ओलीले साथ दिनुपर्छ कि पर्दैन?
होइन,
तर के ओलीको चाहिँ अब यति बेला कुलमानको विरुद्धमा पो लागिरहेको छ नि त सर, यो विषयलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कुनै पनि हालतमा कुलमान घिसिङलाई निकाल्न र कुलमानजीको विपक्षमा हुनुहुन्न। प्रचण्डजीले खेलेको खेल हो यो,
होइन, ऊर्जा मन्त्रीले त भन्नुभयो त, मैले चाहेँ भने म 10 मिनटमा निकालिदिन्छु भनेर भन्नु भएन अस्ति?
होइन? कसैले भन्दैमा त्यो एउटा राजनीतिक हो, हामी त्यता निकालेको छैनन् नि। सुन्नु न मेरो कुरा। र कुलमान घिसिङ भनेको यो देशलाई उज्यालो पार्ने व्यक्तिहरू हुन्।
कुलमान घिसिङ भनेका। कुलमान घिसिङजी चाहिँ जब आएर चाहिँ एउटा बिजुली बत्तीको हेरदेखमा लाग्नुभयो, त्यहाँदेखि नेपालमा बत्ती जान हामी उज्यालोमा बस्न पायौँ। र कुलमान घिसिङजीले जुन बन्द गरेका कम्पनी थियो, त्यो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने कुलमानजी अगर ठुल्ठुला कम्पनी हामीले बन्द गऱ्यौँ भने पैसा पनि लिन सक्दैनौँ, हाम्रा नेपाली नागरिक पनि बेरोजगारी हुन्छन्, पहिला कम्पनी चल्न दिउँ र त्योबाट लिउँ भन्दाखेरि कुलमानजीले के भन्यो, ठुल्ठुला कम्पनीलाई महसुल फेरि गरिदिने भने त यहाँ नेपाली जनताले पनि तिर्दैनन्। अब नेपाली जनताले पनि तिरेनन् भने त देश कसरी चलो हेर्नु, देश त डमाडोलमा गयो, देश त डुबो।
होइन, डुबिहाल्यो नि। विद्युत प्राधिकरण त डुबिहाल्यो नि।
विद्युत प्राधिकरण मात्रै डुब्दैन, देश पनि डुब्छ। त एउटा कुरा भन्नु, कतिवटा घरबाट महसुल कति जान्छ, अरबौँ खरबौँ जान्छ भने पैसै नेपाली जनताले तिरेनन्, व्यापारीले तिरेनन्, देश त डुबो हेर्नु।
हो,
भने यो अराजकता कुरा गरेर हामीलाई काम छैन।
अब प्रधानमन्त्रीले साथ दिनुपर्छ उहाँलाई, होइन?
जसलाई पनि प्रधानमन्त्रीले साथ दिनुपर्छ नि। यो देशको प्रमुख भनेको बाउ भनेकै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी।
क्याबिनेट प्रमुख हो नि त प्रधानमन्त्रीज्यू त।
प्रधानमन्त्रीजी भनेको त यो देशको हिरा हो नि त। सम्पूर्ण कुरा उहाँले नै बोक्नुपर्छ, उहाँले नै जिम्मा लिनुपर्छ, उहाँले नै साम्य गर्नुपर्छ। जस्तो अहिले हाम्रो पाथीभारामा जुन अहिले एउटा अब त्यहाँ लफडा छ, त्यो पनि प्रधानमन्त्रीजीले त्यो कुरालाई पनि सल्ट्याउनुपर्छ।
मुकुमलुमको कुरा लिएर।
एउटा विधान के छ, संसद के छ, संविधान के छ, मुलुकी ऐन के छ, त्यो पाथीभाराको काण्ड के हो, पूर्वमा आफ्नो गृह जिल्ला हो, यो सम्पूर्ण कुरा प्रधानमन्त्रीले नै हो गर्ने, तपाईँ हामीले त आलोचना गर्ने हो। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.
हस्, धन्यवाद समयको लागि।
हस्, हजुरलाई पनि।